आज चाहिँ म कोदोको पिठोको सेलरोटी बनाउँदैछु। यसमा चाहिँ मैले सेलरोटी बनाउनको लागि थोरै सुजीको पिठो हालेँ, कोदोको पिठो हालेँ, त्यसमा चाहिँ अनि हल्का दालचिनी र सुकुमेलको पाउडर बनाएर राखेको थिएँ, त्यही हालेँ। त्यसपछि सक्खर पगालेर हालेँ। सक्खर चाहिँ घरमा अस्ति नैदेखि लिएर राखेको, त्यत्तिकै युजै भएको थिएन है। अनि त्यही सक्खरलाई चाहिँ पगालेर हालेँ पिठोमा। अब चिनी पनि हाल्न त हाल्न हुन्थ्यो, तैपनि अब चिनी हालिनँ मैले, सक्खर थियो, त्यही भएर त्यही सक्खरै हाल्छु भनेर सक्खर पगालेर हालेँ। अनि त्यसपछि घरमा भएकै सामानहरू चाहिँ युज गरेर मैले आज सेलरोटी बनाउनु पर्यो भनेर बनाउन थालेँ। मलाई अस्ति नै साथीले सेलरोटी बनाएर खुवाएको थियो कि कोदोको पिठोको। अनि त्यसपछि मलाई पनि खान मन लागिरहेको थियो। अनि त्यसपछि मैले नै आज कोदोको सेलरोटी खाऊँ न त भनेर सेलरोटी बनाउन थालेँ। यता फेरि छोरीले डिस्टर्ब गरेर है भिडियो बनाउन थालिहालेँ। क्यामेरा राखेको देखेपछि त छोरीले क्यामेरै खसालिदिएर चाहिँ भिडियो बनाउँदा हल्लिएर यताउता ढाङढुङ, केही छैन। छोरी मोबाइल राख्ने बित्तिकै आइहाल्छिन् हेर्नलाई, उसलाई चलाउनु परिहाल्छ। यस्तै छ, छोरीलाई फकाउँदै अनि पिठो मुसेँ। पिठो मुसेर चाहिँ अब एकछिन रेस्ट गर्न राखिदिन्छु भनेर अनि पिठो मुसेर अनि छोपेर रेस्ट गर्नलाई राखिदिएँ। अनि खाना खानुभन्दा अगाडि नै अब पिठो मुसेर राखिसकेपछि चाहिँ अब खाना खाएपछि चाहिँ छोरी सुताएर सेलरोटी हाल्छु भनेर पिठोलाई चाहिँ रेस्ट गर्नलाई राखिदिएँ। अनि त्यसपछि खाना खाएँ। खाना खाइसकेपछि सबै काम भ्याएर चाहिँ छोरीलाई सुताएर अनि त्यसपछि सेलरोटी हाल्छु भनेर बसेँ। यता छोरीलाई सुताएँ। मेरो छोरीलाई सुत्दाखेरि चाहिँ साथी चाहिन्छ कि, त्यही भएर चाहिँ मैले आज डललाई साथी राखिदिएँ। अरू बेलामा आफै सुत्नु पर्थ्यो, अनि म पनि सुता जस्तो गरेर सुरुमा चाहिँ उसलाई सुताएँ। अनि त्यसपछि डल साथी राखिदिएर यता सेलरोटी हाल्न थालेँ। अस्ति नैदेखि मैले पिठो मगाएर राखिरहेको थिएँ है। कोदोको पिठो चाहिँ मलाई कहिलेकाहीँ यसो रोटीहरू खान मन लाग्छ कि, अनि त्यसपछि अब नेपालमा पहिला पहिला खाएको नि त, अनि त्यही याद आउँछ। अनि त्यसपछि मलाई मिठो पनि लाग्छ। अनि ढिँडो पनि एकचोटि पकाएर खाएको थिएँ, मिठो भएको थियो। मासु र कोदोको ढिँडो अब हामीले त खाइरहेको, अब धेरैजनालाई त थाहा होला है, अब कतिजनालाई त थाहा छैन होला यो कोदोको पिठो। अनि त्यसपछि अब हामीले चाहिँ नेपालमा पहिला पहिला खाने गरेको थियौँ। अनि पिठो मगाएर राखेको थिएँ, तर मैले पिठो मगाएको कि हलालबाट होइन, इन्डियन पिठो र नेपाली पिठो आएछ। एउटा रागी इन्डियन पिठो भन्ने थियो त्यो, अनि एउटा चाहिँ नेपाली पिठो थियो। तर नेपाली पिठो चाहिँ कस्तो खानै नहुने थियो कि, हलालहरूले पनि कस्तो सामान पठाइदिन्छन् भने त्यो पिठो ठुस्स गनाउने भएर चाहिँ, अनि त्यसपछि किरिकिरी लाग्ने त्यो माटो पनि, अनि त्यही भएर त्यो नेपाली पिठो चाहिँ युजै गरिनँ। दुई तिनचोटि रोटी खाएँ, अनि त्यो मिठो नभएर चाहिँ अनि त्यो पिठो त्यत्तिकै फालिदिएँ। अनि त्यो अर्को इन्डियन पिठो चाहिँ थियो यत्तिकै। अनि त्यसपछि आज चाहिँ सेलरोटी खानु पऱ्यो भनेर, अनि चिसो चिसो पनि थियो, अनि आज घर बसेको दिन सेलरोटी बनाउन थालेँ। सेलरोटी त बनाएँ, तर कस्तो टेढे र मेढे, काक्रा कुक्रुक्क पऱ्यो। कोदोको पिठो भएर हो कि के भएर हो है, आज हातले हालेको भएर पनि होला, सेप चाहिँ टङटङ डुङडुङ भए। अनि बिस्तारै बिस्तारै पछि पछि हुँदै गएपछि चाहिँ राम्रै बन्न थाल्यो अलिअलि। अब जे भए जे भए पनि चामलको पिठो जस्तो स्मुथ त भएन। अब आज अब कोदोको पिठो अब यस्तै छ, अब यस्तै खाऊँ भनेर जस्तो भए पनि अब घरमै खानलाई हो, मिठै थियो। टेस्ट पनि गरेर हेरेको थिएँ मैले चाहिँ, मिठो भएको थियो।
मिठो छ, आउनु।
सेलरोटी खाने भए चाहिँ आउनुहोस् हाम्रो घरमा होइन। कोदोको रोटी सेलरोटी हालेको छु मैले। लास्टमा बनाएको रोटी चाहिँ राम्रो भएको थियो कि, एउटा सानो चुटुक्क परेको। लास्टमा बाँकी भएको पिठोलाई चाहिँ हामीले चाहिँ थोरै पानी घोलेर चाहिँ बाबर जस्तो बनाउँछौँ कि। नेपालतिर पनि पहिला पहिला मलाई याद छ, चामलकै सेलरोटी हाल्दा पनि लास्टमा बाँकी भएको पिठोको चाहिँ बाबर बनाउने गरेको थियो कि। त्यही सम्झेर आज मैले पनि एउटा बाबर बनाएँ। ल, सबै सेलरोटी पनि रेडी भयो, खाना आउनुहोस् है त। धन्यवाद। Thank you for watching.